नमस्कार। सम्पूर्ण नेपाली मेला भर्न आउनुभएका पाहुनावर्ग, सज्जनवृन्द, लमजुङ समाज युके फेरि दोस्रो चरणमा एउटा लोपोन्मुख ठाडो भाका नृत्य लिएर तपाईहरुको सामु आएका छौँ। ठाडो भाकाको कहानी भन्नुपर्दा लमजुङको देवबहादुर दुरा, पञ्चसुब्बा गुरुङ र पछि आएर भेडीखाते साइलो दीर्घराज अधिकारीज्यूहरूले ठाडो भाकालाई अगाडि बढाउँदै आउनुभएको हो र अलि पछि लमजुङको करापुठा, इलमपोखरी बजार, पीठ बजार, गोर्खाको भच्चक बजार जस्ता अनेकौं ठुला साना जात्राहरूमा रातभरि घन्किने ठाडो भाका बिस्तारै लोपोन्मुख भइरहेको थियो। तर अहिले आएर राजु परियार, धम्पु दुरा, चिजा तामाङ, चिज गुरुङ जस्ता कलाकारहरूले ठाडो भाकालाई अहिलेको मिडियामा ल्याएर फेरि त्यसको नयाँ रूप दिन तयार भएका छ। तसर्थ युकेमा पनि हाम्रो लमजुङ समाजका आजीवन सदस्य कृष्ण गुरुङको संयोजनमा आज तपाईहरुको सामु एउटा ठाडो भाका, छोटो मिठो ठाडो भाका मञ्चन हुँदैछ। धैर्य राख्नुहोस्, अवश्य पनि यो एउटा लोपोन्मुख सांस्कृतिक नृत्य हो, यसको आफ्नै रूप एउटा स्वाद छ। अवश्य पनि तपाईहरुले ठाडो भाका के रहेछ र कस्तो हुँदो रहेछ भन्ने कुरा अवश्य पनि अब हामी प्रस्तुत गर्नेछौँ र त्यसको स्वाद लिनुहोला भन्दै लमजुङ समाज युकेको तर्फबाट ठाडो भाका प्रस्तुत गर्न गइरहेका छौँ। स्वीकार्नुहोस्। धन्यवाद।
फलामे दाई श्री कृष्णजीको 1600 गाई गाह्रो रहेछ चराउन।
सहरमाथि एसियाकै नमुना गाउँ भले गाउँ रहेछ, स्वर्ग जस्तै राम्रो ठाउँ। रानीवनको बाटो
यो त कसरी रमाउनु भन्छ।
तमुधीको मेलाले गर्दा सबैजना आज केम्पर्टन पार्कमा भेट हुन पाएको। बाजा बज्यो फेरि